ए सुन्तला सुन्तला सब ल बाँदरको आतङ्क सुरु भयो यता। केही होला है साथीहरू, 22 धारा हेर्नु न, कछुवा नि रहेछ यहाँ, ठुलो रहेछ यहाँ ताल चाहिँ फेरि। Welcome to my new vlog साथीहरू। आज चाहिँ म बालाजुमा रहेको 22 धारा भन्ने ठाउँ घुम्न आएको छु। हामी चाहिँ 22 धाराभित्र जाँदैछौँ। दामी दामी रहेछ, धुपीको रुखहरू रहेछ, भित्र चाहिँ ठुल्ठुलो माछा रहेछ नि। चारैतिरबाट यस्तो किल्ला बनाएर चाहिँ यहाँ चाहिँ पानी भरेर माछाहरू। यता चाहिँ बस्ने ठाउँहरू रहेछ। यता चाहिँ यसरी आएर बस्ने रहेछन्, पिकनिक खाने, ड्राई पिकनिक खाने ठाउँ। यहाँ चाहिँ पानी आइरहेको रहेछ है। यहाँ हिँड्न चाहिँ आनन्द आउँदो रहेछ साथीहरू। मान्छेहरू पनि टन्नै रहेछन्, आज शनिबार भएर होला होइन। बच्चाहरूको खेल्ने ठाउँ यता रहेछ। योबाट चाहिँ पानी आउँथ्यो होला, अहिले चाहिँ पानी बन्द छ है। यहाँ चाहिँ यस्तै यस्तै बनाएर रहेछ पुरै हरियाली। काठमाडौँ जस्तो ठाउँमा हरियाली खोज्ने हो भने चाहिँ यता आउनु पर्दो रहेछ। पार्क पार्क वाह, जता हेऱ्यो त्यतै मान्छे मान्छे छन् फेरि। यहाँ चाहिँ मान्छेहरू हिँड्छ यस्तो यतापट्टि जाने, उता शालिग रहेछ यार के गाउँ।
फोटो खिच्ने हो हजुरहरू।
देख्नु भएको छ नि, यो सबै धुपीको रुखहरू हो। यस्तो धाराहरू रहेछ, 22 धारा भनेको त्यही होला। यहाँ छ लगातार यता पुरै धाराहरू छ है। यही होला है साथीहरू 22 धारा। हेर्नु न, 22 धाराको मेन धाराहरू चाहिँ यही हो। यो चाहिँ बिचको रहेछ, ठुलो धारा रहेछ यहाँ। साथीहरू 22 धारा चाहिँ है, यो पछाडि अहिले जुन देख्नुभयो नि हजुरहरूले, यही चाहिँ 22 धारा हो। यसैको नाममा चाहिँ यहाँको नाम राखिएको रहेछ कि। माथि चाहिँ घाम लागिरहेको छ, बस्ने ठाउँ नि मस्त छ, धुपीको रुखहरू हेर्नु। अब यहाँभित्र जाउँ, यहाँ छन् कि मान्छेहरू त जति भने आफ्नै पारामा छन् सबै। ल बाँदरको झुन्ड पनि आयो यतातिर है, हेरौँ है।
त्यसलाई लिएर आऊ है पोपरलाई। ओ सुन्तला बोकेर
ए बाँदर, ए सुन्तला सुन्तला सब ल बाँदरको आतङ्क सुरु भयो यतातिर। ओ मान्छेहरू, मान्छेहरू सब डराइसक्यो बाँदरको आतङ्क भएर। हामी चाहिँ हेरेर बसेको छौँ बाँदरको आतङ्क।
त्यसलाई यता लिएर आऊ पोपरलाई।
ओ त्यहाँबाट सुन्तला सुन्तला सब लैदिएर गएछ,
कसको सुन्तला किलो होला?
ब्यागकै लिएर गयो। ए ओ बाँदरी एकछिन जे होस् रमाइलो भयो हेर्नलाई।
ओ त बाँदर।
अनि बसिरहेको छौँ, घाम पनि गइसक्यो, खाली खाली भएको छ यतातिर, मान्छेहरू निस्किँदै होला माथितिर। बल यतातिर त्यो गार्डन रहेछ कि हेर न, नर्सरी टाइपको फुलहरू सब राखेको छ। ठिक छ, हामी चाहिँ यतै छौँ अहिले नि, फोटो खिचेर आएको छौँ एकछिन। यस्तो छ, रमाइलो छ, खाली खाली छ भनौँ अलिअलि। मान्छे चाहिँ माथि छन् कि धेरै, त्यहाँ टिकटक टिकटक आहा। यो अब माथितिर जाउँ न है, कस्तो रहेछ यो माथितिर।
अनि ल्याउनु चिया खाउन्जेल जानु। कुन भन्छन् त्यहाँ अगाडि अट्छ नि त मेरो।
हो यो चाहिँ धुपीहरूको रुखहरू रहेछ नि। यता फोटोसुट भिडियो सुट पनि हुँदो रहेछ कि। यतातिर रहेछ नि त ताल त ठुलो रहेछ यहाँ ताल चाहिँ फेरि। बिचमा बुद्धको मूर्ति हेर्नु न ताल, यो हेर्नु न पछाडि पुरै यो ताल है।
यो धुपुका रुख पछाडि चाहिँ यस्तो ताल छ है साथीहरू, यहाँ चाहिँ आउनुपर्छ। उतातिर बस्ने ठाउँहरू पनि रहेछ, पानी पनि आइरहेछ। त्यहाँनिर रहेछ मन्दिर चाहिँ है, मन्दिर 22 धारा मस्त छ है साथीहरू यहाँ चाहिँ। ल यहाँ चाहिँ बिहेको फोटोसुट हुँदै रहेछ त्यहाँ चाहिँ। ल बिहेको फोटोसुट नै हुँदो रहेछ साथीहरू यहाँ। छ न ठाउँ चाहिँ दामी छ है फोटोसुट गर्नुको लागि, यताउतिको लागि चाहिँ दामी छ साथीहरू है। यो चाहिँ सानो रहेछ, त्यहाँबाट चाहिँ पानी आइरहेको छ, त्यहाँ हेर्नु न, त्यहाँबाट चाहिँ पानी हालिरहेको छ नि। दामी छ दामी। 22 धारा घुम्दै हामी अहिले। यतापट्टि चाहिँ नरिवलको रुखहरू रहेछ,
ब्लड दान गरे अरे।
शहीदहरूको स्मृति पार्क रहेछ नि त यहाँनिर। फेरि हेर्नु न यहाँ बच्चाको रहेछ को यतापट्टिबाट घुम्ने पार्कै ठुलै छ साथीहरू। यहाँ माथिबाट नि आउने ठाउँ रहेछ है, यताबाट आउँदा चाहिँ टिकट लाग्दैन होला। यता यो माथितिरबाट आउने हो भने चाहिँ टिकटको कस्ट चाहिँ कम हुँदो रहेछ। जे होस् दामी छ दामी छ दामी छ दामी छ दामी। शहीदको स्मृति पार्क राजा रानीको हो क्या त्यस्तै छ, राजा रानीको हो कि जस्तो देखिन्छ यार साथीहरू, हुन पनि सक्छ है। आहा चिसो हुन थालिसक्यो यार अहिले त, चिसो चिसो भइसकेको छ। जाउँ फेरि म त्यही ठाउँमा आइसकेँ, यो पानीहरू आएको ठाउँमै। कछुवा नि रहेछ यार त्यहाँ साथीहरू, हेरौँ त यस्तो कछुवा ए
कछुवा
दामी रहेछ। ल
मैले त देखेकै थिएन कछुवा।
ल यहाँ चाहिँ चिसो चिसो हुन थाल्यो, अब चाहिँ फर्किनुपर्छ यहाँबाट। दामी रहेछ ठाउँ चाहिँ यता। त्यहाँ हेर्नु न साथीहरू, माछाले चाहिँ मुख खोल्दै बन्द गर्दै गरे कि के रहेछ यो, खाना खानुलाई हो क्या यो चाहिँ साथीहरू।
खानाले होइन र।
मन्दिर चाहिँ शीतला माई भन्ने मन्दिर रहेछ। मन्दिर घुमेर हामी यता बाल नीलकण्ठ यता रहेछ, बाल नीलकण्ठ भनेर सैयाको। यही मन्दिर एरियातिर नै आइयो, मन्दिरहरू पनि हेरियो, मन्दिर रहेछ यो हेर्दै हामी यताबाट बाहिर जाने। यतापट्टि पुरै घुमेर अहिले हामी बाहिर निस्किने ठाउँमा आइसक्यौँ है। यहाँनिर बिहेको गाडी आएर चाहिँ यहाँ चन्द्रावती काशीराम रे। आहा ल जाउँ अब। ल हामी पुरै यो 22 धारा घुमेर अब चाहिँ निस्किसक्यौँ। बाइक राखेको ठाउँमा आइपुग्यौँ हामी। यहाँ रहेछ, ऊ वहाँ रहेछ बाइक। ल साथीहरू 22 धारा यही हो होइन। हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला, फलो पनि सब्सक्राइब पनि गर्नु होला, सपोर्ट पनि गर्नु होला है।